टिकट खोजेर यहाँ आयो भने चाहिँ फेरि अहिले फेरि एकको दुई तिर्नुपर्छ है फेरि। स्पष्ट कुरो के हो नि त, मैले गाली खान्छु नि त।
हजुर, सिन्धुली गढी माथि।
अगाडि के छ? होइन, माथि के छ? गढी भने होइन, कस्तो घुम्ने ठाउँ? त्यो दुर्बिनबाट, त्यहाँबाट दुर्बिनबाट हेर्दाखेरि उता इन्डिया देख्छ नि, देख्दैन? बाबाजी आप अभी तक यही हो? मैं कुछ देर बाद वहाँ मिला था ना। हाँ सही हो। कहाँ गयो केटाहरू? बिल्लाउँछौ नि त ठाउँको ठाउँमै।
You got me shook from the way your body looks. Got me riding hooks.
Vomit भयो? पानी सानी पुगेको छैन है? पानी सानी सकेछ। के भयो? ओइ
I'll keep it real, let's make a deal. Buy you a meal if you just let me feel. Get out your heels, grab on the wheel. Back to my place at the top of the hill. Don't have regrets.
ओपी यार, कसम भने यहाँको त रोड देख्दै मेरो मन छुन्छ क्या यार, यस्तो बवाल लाग्छ कि रोड देख्दै मेरो यस्तो मनै क्या आनन्द आउँछ क्या यो सिन्धुलीको यो रोड देख्दै के लास बवाल लाग्छ मलाई चाहिँ। ओ my God, अगाडि त खाइ छ, खाइ खाइ के भन्छ, अगाडि त खोला चाहिँ स्वाट्टै उता पुग्यो भने सक्दैन नि फेरि। ए मासुले यस्तो बोल्नु हुँदैन है बाइक चलाएको बेला। ए हेलो ब्युटिफुल पिपुल, हाम्रो यो आइसक्यो अर्को नेक्स्ट पार्ट है। म चाहिँ आज घर फर्किँदैछु। म कहाँ छु भन्दाखेरि सिन्धुली गढीमा छु, देख्न सक्नुहुन्छ। योभन्दा अगाडि हजुरहरूले हेरिसक्नुभयो होला म यहाँ आएको भ्लग त होइन। अब म यहाँबाट फर्किन लागेको है। त्यस्तो छ दामी। पहिला यो पेन्ट सेन्ट नि गरेको थिएन है, पेन्ट सेन्ट गरेको छ, यस्तो दामी बनाएको छ। हाम्रो कोभियस साथी ऊ त्यहाँ छ। के भ्लग रे तिमी चाहिँ?
ढकाल भ्लग।
ढकाल भ्लग, ढकाल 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 भ्लग है। यहाँबाट बर्दिवास 55 किलोमिटर छ है, 55 किलोमिटर बर्दिवास। अनि धुलीखेल 105 किलोमिटर, धुलीखेल 105 10 भनेपछि 15, 115 किलोमिटर जानुपर्छ। अब म यहाँबाट घरसम्म पुग्दाखेरि 115 किलोमिटर जान्छ है। यस्तो छ, दामी भइरहेछ यस्तो है त केटा होला। अब बाइकतिर आयो भने त्यस्तै मोटो भ्लगमा चिल हान्दै जानुपर्ने हुन्छ है। हाम्रो बाइकहरू यहाँ छ, यस्तै छ केटा हो होइन। यस्तो पेन्ट हानेको छ कि यस्तो दामी भइरहेछ अहिले होइन। माथि यहाँ के भनेको छ, बिपी राजमार्ग बनेपा सिन्धुली बर्दिवास सडक अरे है त केटा। ल मोटो भ्लगमा भेट्छु है त म। ल है त केटा, अब निस्किदिउँ है। घरि मोबाइल छ यार, के गर्नु है। कहाँ त्यहाँभित्र जाने भने हो त्यहाँ? ल त्यहाँभित्र के छ अरे? हो ल चल्दिउँ त एकपल्ट यसो जाउँ हेरौँ के छ के छ र होइन। ल चल्दिउँ, जाउँ केटा, जाउँ जाउँ, ल आऊ जाउँ। है हामी दुईवटा बाइकमा तिनजना छौँ, म सोलो, उनीहरू एउटा बाइकमा दुईवटा छ। यहाँ हेर्न सक्नुहुन्छ कस्तो बवाल तरिकाको हुस्सु लागिरहेको छ। यहाँको रोड पनि यस्तो दामी छ कि कुदाउन वाल मजा आउँछ है। सही हो। कहाँ यहाँबाट मास्तिर जाने भन्थ्यो, के छ र यहाँ?
ऊपर एक गेट के अंदर क्या है?
घूमने वाला जगह है।
हाँ, बाइक जाएगा।
कोही कुछ नहीं बोलेगा क्या? चलो चलो, सिन्धुली गढी प्रवेशद्वार जान त मिल्छ नि, फेरि मारी गाली खाइएला, मिल्छ होला, बाटो त छ। के गर्छ केटाहरू हेर्न, सेताइदिउँ केटाहरूलाई। अगाडि के छ? अगाडि अगाडि के छ?
हजुर, सिन्धुली गढी माथि।
होइन, माथि के छ? गढी भने होइन, कस्तो घुम्ने ठाउँ के छ भने?
त्यही पहिला पहिलाको हिस्टोरिक ठाउँहरू छ क्या त्यहाँ माथि जाने।
ए ओके, होइन मलाई थाहा छैन, थाहा नभएपछि त सोध्नु त पऱ्यो नि, उनीहरूलाई पनि सोध्छु नि। ल सुन्नु न, यो अहिले हामी कहाँ छौँ?
गढी जाने बाटो हो यो।
हो ए गढी जाने बाटो हो रे यो, गढी जाने बाटो हो रे यो।
गढी जाने?
अँ
हो, त्यसो भए त फर्क्यौँ।
त्यही त गढी होइन घडी जाने बाटो अरे। मुला अरे। यहाँ माथि चाहिँ के पुरानो के के छ अरे भन्दै थियो त्यो नानुहरूले, के भने हो केही बुझेन। जाउँ न हेरौँ आएको बेला होइन, के रहेछ हेरिदिउँ न यसो। त्यो हाम्रो धुलीखेलको 1000 सिँढी गएको जस्तो पो फिल भयो त यो बाटो देख्दा त। यस्तै रुखै रुख अनि चिसो छ कि ट्याक्कै त्यस्तै पो लाग्यो त। के हो यो?
टिकट लिनुपर्छ
सिन्धुलीगढी हो र?
टिकट लिनुपर्छ।
बाइक लानु मिल्छ है?
हजुर, पार्किङसम्म मात्र।
बाइक कहाँसम्म जाने हो? टिकट लिनुपर्ने।
टिकट लिनुपर्छ।
खासमा के के छ यहाँ?
युद्ध सङ्ग्रहालय म्युजियम छ, पार्कहरू, सानो गढी किल्ला, ठुलो गढी किल्ला घुम्ने, इतिहासहरू पढ्ने।
यताबाट काठमाडौँ निस्किने अर्को बाटो पनि छ, त्यो ऐना ननिस्किको।
कहाँ यताबाट छैन नि?
मिल्दैन नि है, त्यही बाटो जानु पऱ्यो नि।
नगइकन।
अह, अरू छैन।
एकछिन घुम्ने होइन,
आउनु त लाउनु अब आइसक्यो।
टिकट काट्नु पर्ने हो त।
टिकट लिनु
पैसा छ, चाहन्छन् पैसा त बोकेको छैन मसँग त, फोनमा मात्रै हो।
मसँग फोन छैन भने।
अनलाइन हुन्छ त है?
सरकारी अफिसमा अनलाइन हुँदैन नि सर।
हो र? ल क्यासै अब अघि सबै मास्यो त्यहाँ,
छैन क्यास त,
अनि के गर्ने हो? क्यास त अघि तल मास्यो, बोकेको छैन?
क्यास त छैन,
अनलाइन।
मसँग नि क्यास त हुनु पऱ्यो नि।
त्यही भएर नजाउँ भन्यो भने।
अँ म छैन, अघि मासिहाल्यो,
75 रुपियाँ पनि छैन।
अघि तल मासियो क्या, त्यही भएर
अनलाइन मात्रै हो, त्यही क्यास भएर सबै मासियो कि।
अनलाइन त सरकारी अफिसमा कहीँ पनि हुँदैन त नि सर। अनि अब 170 रुपियाँ लाग्थ्यो, 75 रुपियाँ पनि छैन पैसा सर।
हो र।
अनि कहाँ अब हामी त अब के जिल्लाको टिकट दिएर पठाइदिनु खोजेँ अब मैले, होइन?
अनि अब के हामी जान नपाइने हो सर?
तनाव
तनाव भयो त अनि। झन् हामी उहाँ कहाँदेखि आएको?
अब म्युजियमभित्र त अब मेन प्रवेशै टिकट हो होइन। अब त्यो टिकट नभइकन म्युजियमभित्र छिर्न मिल्दैन।
हजुर हजुर,
यहाँ आइसकेपछि त म्युजियमभित्र त छिर्नु पर्यो होइन।
यत्तिकै यत्तिकै
बाहिर मात्र हेरेर अब मजा हुँदैन।
यत्तिकै बाहिर मात्र यसो घुम्न पाइँदैन?
आत्मविचार भित्र छ।
यसो बाहिर मात्र घुम्न पाइँदैन
मोबाइल पछाडि छ कि मेरो।
सर? यसो बाहिर मात्र यसो घुमेर आउनु पाइँदैन?
छोडिदियो, जाउँ आर्जीमा
आइसक्यो अब उहाँ, हामी उहाँ पाँचखालबाट आएको सर, अनि टाढादेखि आएको।
टिकट खोज्छ, टिकट खोजेर यहाँ आयो भने चाहिँ फेरि अहिले फेरि एकको दुई तिर्नुपर्छ है फेरि। स्पष्ट कुरो के हो नि त, मैले गाली खान्छु नि त भित्र म्युजियमभित्र छिर्ने बेलामा के हो।
भित्र नछिरौँला, यत्तिकै बाहिर मात्र पाइन्छ होला नि।
जाने।
हो
अब इच्छा छ होइन, त्यो हेरेर सिद्धिने कुरो होइन नि त।
हजुर, हामी फेरि उहाँ टाढादेखि आएको क्या, उहाँ काभ्रेदेखि आएको, त्यही भएर। हस् टक्क, thank you so much है सरलाई धेरै धेरै धन्यवाद। ल यहाँ के छ एकछिन, अब भित्र नगए पनि यसो बाहिर यसो गरेर। अघि चाहन्छु पैसाहरू थियो अघि सबै मास्छ कि, अनि त्यही भएर अब फेरि अनलाइन हुँदैन न,
घोडा चढ्ने गाइस, घोडा चढ्ने हो।
स्क्यान गरिदिन्थेँ। फोबीले घोडा चढाउ भन्यो भने त माया गरी घोडा चढेर नि सकिएर फेरि एकचोटि चढ त, बस त एकचोटि।
होस् न त, नबस्ने अब।
जाऊ ल, कति भन्यो त्यहाँ अघि? ल गएर आउँ।
खै ल हामी गएर
75
ल
है।
रुपियाँ तिर्नु आउँदा
हामीले चाहिँ फाइनली यहाँ पैसा नि पाइसकेका छौँ, गएर टिकट काटाउँ अनि त्यहाँभित्र पनि छिर्नुपर्ने हुन्छ होइन। टक्क पारेर के छ र, फाइनली हामीले टिकट पाइसक्यौँ। के हो यो, सिन्धुलीगढी पढ्ने आएन यार, पढा हो त होइन अरे, मजाक गरिदिएको। ल पढ्नुहोस् भनेर
टिकट यहाँ आयो है, पढ्न आएन अरे।
सुन न यार,
अनि
सिन्धुली गढी अनि पढ्नै आएन यार भने कि
युद्ध सङ्ग्रहालय
भन्ने नि, यसो देखाएको नि होइन केटा हो, फेरि साँच्चीकै पत्ता होला नि। ल केटा हामी यो पाइसक्यो न सँग।
पत्याउनु साँच्चीकै पत्याउला भन्नै पर्दैन नि, बिहान आरजीलाई पढ्नै आउँदैन बिहान केटा।
मलाई पढ्न आउँदैन यार,
त्यो भएर आरजी मात्रै राख्यो राइडरको नाम पनि।
एकमा 5चोटि फेल भएको मान्छे हो है रे के ट्याक्क। ल त्यो टिकट सिकट काटिसक्यो, कताबाट जाने हो, कताबाट जाने हो हामी?
यता ल।
यताबाट हो, ल यताबाट जानुपर्ने हुन्छ। ओ my God, यस्तो रहेछ नि त केटा हो। तर कस्तो यहाँ हुस्सु चाहिँ किन 24 घन्टा है?
हेर न कस्तो बवाल हुस्सु लगाइरहेछ है।
के त
हेर्न यो मान्छे चिप रेडी खेल्न गएको होला। ओए ल ल ल ल, कुन चाहिँ बढी वेट रहेछ है त। आमा ओइ ओइ ओइ, खोइ खोइ खोइ, तिम्रो वेटै छैन कि तिम्रो त।
अलि अलि उचाल्न।
ले अलि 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 बेसन गर न।
कसरी बेसनी गर्ने हो र?
ले
ओइ म त ओर्लिन्छु।
हल्लाइदेऊ न अलि बेसन। यहाँ फोटो खिच्ने ठाउँ रहेछ। हजुरहरू यहीँको हो? हजुरहरू एक राउन्ड त घुम्यौँ न अब हामी पनि। औ
कताबाट र? ला त्यसो त हामीले उल्टो छिरेछ नि त नि।
कसरी
यो बार छ नि त बिचमा, उताबाट छिर्नु पर्ने नि त।
बिचमा बार छ
यस्तो छिर्नु हुन्छ भने
हो र? त्यसो भए म
यतैबाट हो कि? तिमी चाहिँ त्यताबाट हिँड न, हामी चाहिँ उल्टो हिँडौँ भनेर क्या। हामी चाहिँ यो बार छिरेछौँ क्या।
ए कस्तो रहेछ म त, कस्तो बवालको हुस्सु उडिरहेछ है, दामी।
कुरै बुझ्दैन फेरि आरबीआर। कुन चाहिँको रुमाल खोजेछ नि?
मेरो त होइन,
त्यो चाहिँ आरबीको बाइकमा पुग्नु।
तिम्रो बाइकमा पुस्नुहुन्छ। जाउँ न, के छ र राम्रो राम्रो मान्छेहरू।
फेरि त्यसलाई त्यो पछाडि यहाँबाट चाहिँ कता बम हान्छ होला है?
हजुरहरू नि आउँछ होला ल भिडियोमा, केही प्रब्लम हुन्न नि है। मैले जानी जानी तपाईँहरू खिचे होइन कि आयो कि है। ल ओइ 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 त्यो भाइ कस्तो चिप्ले, केही छैन है, यस्तै सर घुम्ने यति नै हो।
टिन्डी स्वास्नी बिहे गरेर भाग्दाखेरि
के अरे
टिन्डी स्वास्नी बिहे गरेर भाग्दाखेरि
केटाहरू के के भन्छ भन्छ ल।
बम हान्ने
उतातिर एकछिन जाउँ है, उतातिर के के रहेछ एकछिन उतातिर जाउँ।
Girl, you got me shook from the way your body looks. Got me riding hooks, got me feeling like a rook. I don't do it by the book, but for you I'll take a look. Don't know what your mama took, sweet and spicy like a cook, yeah. I'll keep it real, let's make a deal. Buy you a meal if you just let me feel. Get out your heels, grab on the wheel. Back to my place at the top of the hill.
Final केटा उतातिर गयो, म्युजियमभित्रतिर छिर्यो। अब त्यहाँ भिडियो सिडियो त गर्न मिल्दैन नि, यसो गयो होइन टकटुक हेऱ्यो।
अब दुर्बिन हेर्नु जाँदाखेरि
त्यहाँ पुरानो पुरानो के के रहेछ, गोली सोली खुडा सुडा चक्कु सक्कु गनसन यहाँ ऊ इधर उधर के के रहेछ, त्यहाँको गयो एकछिन हेऱ्यौँ।
कुणा
माथि चाहिँ यहाँबाट त्यहाँ माथि एउटा ठुलो
ए भाइ ऊपर क्या है? ऊपर एक दूरबीन है जो में कुछ नहीं
दूरबीन होइन
दूरबीन मात्र हो,
दिख रहा।
हो,
कुछ नहीं दिख रहा।
कुछ नहीं दिख रहा, जस्ट वीडियो बना रहे।
होइन, हामी पनि नेपाली हो भाइ।
ए हो, त्यो दूरबिनबाट त्यहाँबाट दूरबिनबाट हेर्दाखेरि उता इन्डिया देख्छ नि, देख्दैन?
नेपाली हो हजुर दाइ नेपाली हो। केही देख्दैन।
बुर्चती साला के
रेडी।
हामी पनि नेपाली हो भाइ।
त्यहाँबाट इन्डिया देख्छ कि भने होइन, गएर हेरिदिनु।
ए भैया गएर त हामी नै नेपाली हो रे।
लास्टमा त नेपाली हो रे कि। ल फाइनली आइपुग्यो। सानो टावर छ त्यहाँ माथि दूरबिन छ, दूरबिनबाट हेरेर इन्डिया देखिन्छ अरे ट्याक्क। के छ यस्तो लास्टमा छ भयो एकैछिनमा। कस्तो मजाको हुस्सु उड्यो कि, दामी हुस्सु उडिरहेको छ है। अघि हामी गएको यता म्युजियमतिर ट्याक्क। ल यहाँ माथि गयौँ नि त। अब माथि टावर चाहिँ चढिसक्यो।
जङ्गलको चिज है
टावर चढेको चाहिँ पैसा लाग्दैन अरे है, दूरबिन हेरेको चाहिँ पैसा लाग्छ अरे है।
नि यस्तो जङ्गल
फाइनली दूरबिन यही हो। अब यो दूरबिनबाट हेऱ्यो भने चाहिँ उता इन्डिया देखिन्छ अरे है।
कहाँ देख्छ त्यो? कहीँ
कस्तो बवाल। तिम्रो मायाले डोराउन मलाई। यो चाहिँ ब्याकग्राउन्ड म्युजिक रे है, कपिराइट हान्छ अब अर्को हाल्यो भने त होइन, आफैले गाएको ब्याकग्राउन्ड म्युजिक होइन। ल चल्यौँ अब चाहिँ।
I could look at you all day, watch the way them hips sway. Love your body so I pray.
So already चाहिँ हामी यहाँबाट निस्केको है त। ल सर धन्यवाद। हस् ल फाइनली हामी बाहिर निस्कियो। Thanks for visiting, visit A sorry visit. औ कति राम्रो राम्रो मान्छेहरूले लुगा कस्तो लगाएको होला, पुरै ढाड देखिने लुगा। केटा हो, अब यहाँबाट हामी निस्किनु पर्ने हुन्छ है। उतातिर चाहिँ घाम लागिरहेछ, यतातिर चाहिँ हुस्सु नै हुस्सु छ। केटाहरू कता गायब भयो? अगाडि जाऊ केटाहरू, अगाडि जाऊ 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 जाऊ। सर जानुपर्ने हुन्छ। साराङ ऱ्याङ रोड बवाल छ, यताको रोडमा कुदाउन मलाई मजा लाग्छ। अनि त्यही हो, अलि धेरै कुदाएको भिडियो आउँछ होला सायद है, जस्तो भयो नि भिडियो चाहिँ हेर्नु होला है। सिन्धुली गढी घुमेर हेर्दा सुन्तलीमाई मोरो नि मायाले तरबार मारे नि मायाले मार्यो भनेर गीत सुनेको थियो। आज चाहिँ सिन्धुली गढी घुमेर आइयो फाइनली। ओप्पी यार कसम भने यहाँको त रोड देख्दै मेरो मन छुन्छ क्या यार, यस्तो बवाल लाग्छ कि रोड देख्दै मेरो यस्तो मनै क्या आनन्द आउँछ क्या यो सिन्धुलीको यो रोड देख्दै के लास बवाल लाग्छ मलाई चाहिँ, एकदम मक्खन लाग्छ। कर्नरिङ हान्ने रोड। जाऊ केटा जाऊ जाऊ जाऊ। यस कुन चाहिँ हो फेरि यो बत्ती नआयो यो बच्चाहरू किन बत्ती होला फेरि यस्तो। हे यहाँबाट अब केटाहरू बत्तिन्छन् भनेको त उहाँ पुगिसकेछ, मामाको भान्जाको काकाको छोराछोरीहरू। 110। ओ my God, अगाडि त खाइ छ, खाइ खाइ के भन्छ, अगाडि त खोला चाहिँ स्वाट्टै उता पुग्यो भन्दा सक्दैन नि फेरि। ए मासुले यस्तो बोल्नु हुँदैन है बाइक चलाएको बेला। ए ठिक्क ठिक्क ठिक्क। खासमा यो गरे चाहिँ के हो यो यस्तो, यो गरे चाहिँ के हो खासमा यो यस्तो है, यत्रो यो खोलालाई यहाँ यस्तो बार लगाएको छ है, उताबाट पानी तानेर यता हालेको छ, के गर्नु लाग्यो यो? त्यो पहिरो आएर त्यहाँ बाँड लाउनु लागेको होला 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 सायद। यस्तो छ, यत्रो खोलालाई छेकिदिएको छ है लम्मै पारेर। सही हो सही हो सही हो। कहाँ गयो केटाहरू, बिल्लाउँछौ नि त ठाउँको ठाउँमै। के क्लच प्लेट गयो क्या हो यो बाइकको? कस्तो उहाँ गर्छ यार, क्लच प्लेट जानु लाग्यो जस्तो है। यो क्लचले गरेर होला, यो क्लच यस्तो पेलेसी हुन्छ, यो अड्किरहेको जस्तो छ क्लच, उहाँ हुन्छ अनि यसलाई यस्तो पेल्दैपछि ठिक हुन्छ। मासुलाई क्लच यो जाम भइरहेको जस्तो छ, त्यतिखेर चलाउँदा चलाउँदा क्लच प्लेट हानिसक्यो होला कति। ओ my God, हेर न कस्तो बल, माथि पुरै डाँडा, यत्रो ठुल्ठुलो डाँडा छ, पुरै हरियो देखिरहेछ होइन डाँडा, यस्तो बवाल। अनि पिच यस्तो छ। होइ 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 होइ, सेतीदेवी मन्दिर आइपुग्यो है, ऐना भएको ठाउँ। दामी, कति चाहिँ ऐना छ त यहाँ। नाइस नाइस, कस्तो मजाको घाम चर्केको हौ आम्बो। यस्तो छ, यस्तो यस्तो यस्तो, यहाँ आएपछि ढोक्नै पर्ने हुन्छ। ल ओ ए कति धेरै ऐना छ यहाँ, माकुरी हेर न, सही हो। ल कडा, फाइनली यो चाहिँ मूलकोट हो, मूलकोट बजार है त, मूलकोट बजार। अब यहाँबाट निस्क्यौँ हामी, बाई बाई गर्छौँ मूलकोट बजारलाई पनि। यो बाबा त अहिलेको होइन। बाबाजी आप अभी तक यहीं हो? अभी तक यहीं हो?
हाँ, अभी तक यहीं अब चढ़ेंगे ऊपर में।
मैं कुछ देर बाद वहाँ मिला था ना।
हाँ, पेड़ के नीचे।
हाँ,
और यहीं आया हूँ अभी तक बस।
आप क्या ये यहाँ हिँड के जाएंगे?
हाँ, हिँड के जाएंगे बस, रात में यहीं रुक जाएंगे।
यहीं जाएंगे?
हाँ, यहीं रुकने के जगह है जाएंगे।
अच्छा, मेरे से जाएंगे आप? मेरे से जाएंगे?
कहाँ तक?
मैं धुलखेल तक जाऊंगा।
अच्छा, मेरा एक आदमी ये नहीं चढ़ेगा।
अच्छा, आपका वो ज़्यादा है ना?
आप हिँड के तो नहीं जाओगे ना, चल के नहीं जाओगे ना?
है? ना ना, मैं ऊपर रुक जाना है।
हाँ, कुछ गाड़ी वगैरह कुछ में जाओ, चले जाना। हाँ, ऐसे हिँड के आप वहाँ से हिँड के आए हो क्या?
हाँ हाँ हाँ,
ऐसे पैदल आए हो? ओ भाई कहाँ से आए हो आप?
हम इंडिया से।
इंडिया से चल के आए हो?
हाँ।
नहीं, कुछ गाड़ी वगैरह कुछ में आया होगा।
ना ना, ट्रेन से आया है, गाड़ी से, ट्रेन से आया जोगबनी तक।
अच्छा अच्छा अच्छा, हाँ।
जोगबनी बॉर्डर नहीं है अपना, उधर से गया था जनकपुर।
ओ, आपका वो सामान वगैरह है, है ना?
हाँ
आपका सामान वगैरह हो, नहीं तो मैं आपको धुलखेल तक पहुँचाते था।
नहीं
तो कुछ कोई गाड़ी वगैरह कोई कुछ आएगा तो उसी में जाए।
नहीं नहीं, वो भाई भेज देगा मेरे को।
हाँ ठीक है भाई साहब।
और 2 दिन लगेंगे।
कहाँ काठमाडौँ पुग्ने के लिए 2 दिन?
हाँ, 2 दिन लगेंगे, 2-3 दिन बस।
2-3 दिन में।
हाँ।
अच्छा हाँ, के भयो?
गाह्रो भयो यार यसलाई।
वो गर्मी है, इतना खान पीन ज़्यादा है जो है ना, पानी के जोर करो, खाना के जोर ना करे करो, जो खान पीन के जोर करोगे ना ये खराब करता है।
हाँ हाँ, गर्मी में, हाँ बहुत गर्मी है ना, इसलिए गर्मी में।
हाँ हाँ, कोई
के भयो होला?
खै बम गऱ्यो।
के भयो फोबी? भमिट भयो? पानी सानी बोकेको छैन है? पानी सानी सकेछ। के भयो? ओइ के भयो?
खोइ गाडी बाइकमा कहिले त होइन, आज के भयो यार ला।
हिँड अलि अगाडि जाउँ, त्यहाँ पानी सानी किनौला हिँड।
ओए आज आँखा घाउ छ आँखा कहीँ केही भए यत्रो किरा आयो भने माछा त्यो लाग्नु
छैन हो र? अनि हेलमेट भाइजर लगाएर चलाउनु पर्छ त अनि।
यत्रो किरा भने यत्रो यसलाई कसम
हिँड।
के भयो मुजु?
आता है गर्मी, हम इसी करके बैठ बैठ के चलता है।
जाने हो जाने रे।
हाँ न सामान त्यत्रो छ, नत्र म लगिदिन्थेँ। काठमाडौँ जाने धुलखेलसम्म म लगिदिन्थेँ, सामान छ त्यत्रो। अनि केही ट्र्याक्टर आउँछ अरे, उसमा जान्छ अरे।
ए रे।
तो ठीक है, आप आइए। हाँ मैं चलता हूँ।
हाँ,
हाँ भाइ, के भन्छ?
गर्मी में सता रहा है।
हाँ गर्मी बहुत सता रहा है हमको। हाँ भाई हम चल रहे हैं। हाँ ठीक है। मेरे को ये हिंदी अच्छे से बोलने नहीं आता है भाई इसलिए कुछ गलत बोल दिया, उल्टा सुल्टा सीन कुछ बोल दिया है तो मेरे को माफ़ कर दीजिए भाई लोग। हाँ मेरे को अच्छे ये हिंदी वगैरह ये कुछ अच्छा सा नहीं आता है। आया होइन, उहाँलाई अब काठमाडौँसम्म जाने रे, हिँड्दै जाने रे, हिँड्दै आएको रे भन्छ। अनि अब सामान त्यत्रो रहेछ, मैले नत्र धुलखेलसम्म पुऱ्याइदिन्छु भनेर त नि सामान त्यत्रो रहेछ। अनि त्यही भएर ट्र्याक्टर स्याक्टर केही आयो भने त्यसैमा चढेर जान्छु रे भने। अनि ठिकै छ नि त भने, नत्र म त्यो सामान धेरै नभए मैले लगिदिन्थेँ हौ। बिचरा कहाँदेखि हो। मैले योभन्दा अगाडिको भ्लगमा पनि, योभन्दा अगाडिको भ्लगमा भेटेको थिएँ, मैले उहाँलाई पानी दिएको थिएँ, त्यही सिन्धुली सिसा भएको ठाउँनिरै थियो क्या। अनि हजुरहरूले हेर्नुभयो होला, नहेरे भए अगाडि योभन्दा अगाडिको भ्लगमा हेर्नु होला होइन, त्यहाँ मैले पानी दिएको थिएँ। त्यहाँबाट यहाँ आइपुगेको चाहिँ हामी वहाँ पुगेर आइसक्यो। हिँड्दै आउने हिँड्दै जाने रे। अनि टाइट कहिले पुग्नु, 2-3 दिनमा काठमाडौँ रे, अझ 2-3 दिनमा पनि पुग्दैन होला सायद। बाटो खत्तम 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 बाटो आइहाल्यो है। पानी हालौँ न अलिकति भए पनि पखालिन्छ, सफा पानी रहेछ। डिसहरू पनि तातिर होला, टक्क सेलाउँछ पनि। हालत यस्तो छ यार गाइज, सब बिपी हाइवे रे भत्केर सब यस्तो खोलाबारी आएर सब ड्याङ डुङ भत्काएर सब यस्तो छ हालत, यस्तो छ बिपी हाइवेको। बाटो हेर, बाटो बाटो यस्तो छ, यस्तो यस्तो। हे टाइट बिपी राजमार्ग रे।
हालत हेर न गाइस, यहाँ हालत यस्तो छ। छ्या त केटा साँझ साँझ पनि पर्न लागिसक्यो। कति बज्यो थाहा छैन, मैले घडी नि हेरेको छैन। हजार हजार पर्न लागिसक्यो। अहिले चाहिँ हामी यता भकुन्डे निस्किन लाग्यो क्यारे। भकुन्डे निस्किन लाग्यो। एकलट घडी हेर्नु पऱ्यो हौ, कति बज्यो, कति चाहिँ बज्यो। खै केटाहरू आउँदैन त। ठ्याट कति बज्यो खासमा? आमामामा 6 बजिसकेको छ, ट्याट 6 बजिसकेको छ। मेरो भ्लग टाइममा राखिदिनु पऱ्यो नि, ठ्याट टाइममा हालिदिनु पऱ्यो। ओ my God, last late भएछ यार, 6 बजिसकेको छ यार, टाइट। भिडियो पनि अब स्टोरेज फुल हुन लागिसकेको छ। जम्मा 9 मिनट चान्चुनको भिडियो बन्छ, त्यही भएर भिडियोहरू धेरै बनाउँदिनँ, छोटो बनाउँछु। फाइनली कहाँबाट कहाँ निकाल्दै, कहाँबाट कहाँ निकाल्दै मैले सिधै भकुन्डेबाट सिधै हाम्रो पाँच खालको पुलमा निकालिदिएँ एकैचोटि। ल सिधै कहाँ आयो थाहा छ? एकैचोटि कहाँ निकालिदियो देख्यो? अहिले भकुन्डेबाट 3 पिप्ले निस्किन्थ्यो, त्यहाँ ननिकालेर सिधै यता। यतिखेरसम्म त हामी ठ्याक्क धुलखेलतिर आइपुग्थ्यो होला। जाउँ ल आऊ कोही। औ यस्तो मजाले भोक लागिरहेको छ कि मासु माथि होटेल जानु पऱ्यो, खाजा खानु पऱ्यो, केटाहरूलाई पनि खाजा खुवाउनु पऱ्यो, अनि घर जान्छ यार। ट्याट ओहो एकैचोटि आयो क्यारे। यतिखेरसम्म त धुलखेलतिर आइपुग्थ्यो होला के। मा बिबिचबाट सर्टकट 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 छिराउँदै ल्याएको बिबिचबाट। यस्तै नै भयो। अँध्यारो परिसक्यो यार, अँध्यारो पो परिसक्यो त केटा हौ। मामाले मामा छ है, मामा मामा पुलिस मामा। आफ्नै ठाउँ हो अब त, मामा होस् कि जोसुकै होस् भालै फरेर, नो टेन्सन। ए को यहाँ पिच गर्न लागेछ त, धुलो उडाएछ। ए पिच गरी पनि सकेछ त ओइ, ल ठिक छ। चौडटिकै चाहिँ हामी अहिले आइसक्यौँ पाँचखाल होटल टप टाउनमा छौँ। केटाहरू यहाँ चाहिँ एकदम थकित अवस्थामा छौँ। यहाँ चाउमिन साउमिन खाएर बसिरहेको है। उसले चाहिँ यहाँ हुक्का तान्दैछ चिलमा है। तिमीलाई कति गाह्रो भयो? छैन छैन है। तिमीलाई कुरो नगराउने, मेरो त झन् कुरै नगराउने, ज्यान पुरै गलेर अब यहाँ बिहानदेखि बाइक चलाएको चलाएको चलाइ त्यही नै हो।
कुरो नगरौँ।
अब भ्लगलाई इन्ड गर्नुपर्ने हुन्छ। यो भ्लग के कस्तो भयो?
यसले तिनचोटि लडाउँदा लडाउँदा बचायो।
लडाउँदा लडाउँदै हो र
होइन नि, त्यहाँ ढुङ्गा, त्यहाँ ढुङ्गामा
त्यो ओह्रालो ढुङ्गै ढुङ्गा केही ढुङ्गा।
ए खत्तम न, तिमी राइडर हो नि, तिमी ड्राइभर बन्नु ठिक हुने रहेछ। ल अर्को भ्लगतिर भेटौँला है।
चढेको त ढुङ्गामा तिमीलाई।
नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्, पुरानो हुनुहुन्छ भने लाइक कमेन्ट सेयर, त्यहाँ साइडतिर के के छ काचुकुचुक हेरेर गरिदिनु होला। त्यही हो है त। बाँकी कुरा भने अर्को भ्लगतिर भेटौँला। गरौँला है त। ल जय नेपाल, बाई।